नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम सोमबार ल्याउन लागेको छ। नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकारले पहिलो पटक ल्याउने नीति तथा कार्यक्रम र बजेटप्रति सबैमा चासो र चिन्तन छ। मन्त्री परिषद बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा पेश गर्ने सरकारको नीति तथा कार्यक्रम पारित गरेको हो। सोमबारबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 21 घण्टा सञ्चालनमा आउने भएको छ। सरकारले गरेको निर्णयअनुसार सोमबारदेखि मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 21 घण्टा सञ्चालनमा आउने भएको हो। 12 बजेसम्म सञ्चालन हुँदै आएको विमानस्थल आजबाट 6 बजेदेखि अर्को दिन बिहान 3 बजेसम्म सञ्चालन हुनेछ। प्रिन्टर मिटर जडान नगरी सञ्चालन गरेका ट्याक्सीलाई सरकारले कारबाही सुरु गरेको छ। नेपाल गुणस्तर तथा नापतौल विभागका अनुसार यातायात व्यवस्था विभागमा 10,600 ट्याक्सी दर्ता भए पनि 8,100 ट्याक्सी मात्र प्रिन्टर मेसिन जडान गरिएको विभागका महानिर्देशक विश्वबाबु पुडासैनले जानकारी दिएका छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरे अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना गरिएको हो। 99 वर्षीय घिमिरेको स्वास्थ्य सामान्य रहेको अस्पतालले जनाएको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डेयर डेभिल्सबाट खेल्ने नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई सुरुवातका खेलमा दिल्लीले नखेलाएकोमा आलोचना भएको छ। उनले मौका पाएका पछिल्ला तीनै खेलमा राम्रो प्रदर्शन गर्दै विकेट लिएपछि यस्तो प्रतिक्रिया आएको हो। यसै विषयमा प्रशिक्षक रिकी पोन्टिङले स्पष्टीकरण समेत दिएका छन्। उनले सन्दीपको प्रशंसा गर्दै अन्य अनुभवी विदेशी खेलाडीका कारण उनलाई टिममा राख्न नसकिएको स्पष्ट पारेका छन्।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।